विश्वलाई नै चकित पार्दै नेपालका जेनजी पुस्ताले दुई दिन नबित्दै सत्ता उलटपुलट बनाइदिए। भदौ 22 गते बिहानबाट the final revolution we are punching up भन्दै भदौ 23 गतेको मिति तोकेर जेनजी अर्थात् नयाँ पुस्ताले माइतीघर मण्डला र संसद भवन अगाडि आन्दोलन छेड्ने घोषणा गर्यो। ओली सरकारले सामाजिक सञ्जालमा त रोक लगाएको थियो, तर जेनजीहरूको आक्रोशलाई सरकारको प्रतिबन्धले रोक्न सकेन। यो क्षणभरमा नै देशभर फैलियो। सबैका मोबाइलका स्क्रिनमा जेनजीका विद्रोह पोस्टरहरू आउन थाले। यसको नेतृत्व कसले गर्दैछ भन्ने पनि अन्यल थियो। सबैलाई यति मात्र थाहा थियो कि यो सत्ताको मनोमानी विरुद्ध जेनजी विद्रोह हो। टिकटकदेखि सबैतिर चाहे नेताका छोराछोरीका विलासिता सार्वजनिक गर्ने नेपो बेबी ट्रेन्ड होस् या सडक आन्दोलन, यो भ्रष्टाचार, बेथिति र अनियमितता विरुद्ध नयाँ सङ्घर्ष हुनेछ भन्ने सबैलाई जानकारी भइसकेको थियो। जेनजी पुस्तालाई नपत्याएका धेरैले यसबारे खासै टिप्पणी गरेनन्। उता सरकारले पनि जेनजीको विद्रोहलाई मजाकमा उडायो। प्रधानमन्त्री र सूचना तथा सञ्चार मन्त्रीको अभिव्यक्तिले झनै आगोमा घिउ थप्ने काम गर्यो।